आदरणीय दर्शक श्रोता बन्धुगण नमस्कार। म ज्योतिष ज्ञानेन्द्र पन्थ। आज म हजुरहरूको बीचमा नयाँ वर्षको शुभकामना मङ्गलकामना दिन आएको छु र साथमा यो भन्न आएको छु कि वास्तवमा हिन्दूको, सनातनी हिन्दूको नयाँ वर्ष कहिलेबाट हो त? नयाँ वर्ष भन्ने बित्तिकै हामीले चाहिँ 31 डिसेम्बर राति 12 बजे पछि विस गर्न स्टार्ट गर्छौँ र 1 तारिक जनवरी 1 तारिकलाई हामीले नयाँ वर्षको रूपमा भव्य तरिकाले मनाउँछौँ र पार्टी गर्ने, हैन, नाचगाना गर्ने, सम्पूर्ण चिज रमाइलो गरिन्छ। तर वास्तवमा हिन्दू सनातनीको नयाँ वर्ष कहिले हो त भनेर मैले यो भिडियोमा स्पष्टीकरण गर्नेछु र साथमा यसको बारेमा विशेष चर्चा गर्नेछु। चैत्र शुक्ल पक्ष प्रतिपदाको दिनबाट हामी सनातनी हिन्दूको नयाँ वर्ष प्रारम्भ हुन्छ। यस दिन चैत नवरात्रिको पहिलो दिन पनि हो। विक्रम सम्वत चेन्ज हुने यही दिन हो। ब्रह्मपुराणको अनुसार यही चैत्र शुक्ल प्रतिपदाको दिनबाट सृष्टि बनेको थियो अरे। कालगणना हुने यो सब चाहिँ यही दिनबाट भएको थियो। 57 बिसीमा महाराज विक्रमादित्य राजाले सकाजलाई चाहिँ युद्धमा पराजित गरेको, त्यसपछिबाट चाहिँ यो विक्रम सम्वतको स्टार्टिङ भएको हो। यो क्यालेन्डरको चाहिँ गणना सूर्य र चन्द्रमाबाट हुन्छ भने ग्रिगोरियन क्यालेन्डर जो कि यीशुको जन्मबाट स्टार्टिङ भएको हो, यीशुको जन्मदिनबाट चाहिँ स्टार्टिङ भएको क्यालेन्डर हो। पृथ्वीद्वारा सूर्यको परिक्रमा अनुसार यो क्यालेन्डरको गणना हुन्छ। पृथ्वीले सूर्यको परिक्रमा चाहिँ 365.25 दिनमा पुरा गर्छ। 4 वर्षमा एउटा लिप इयर भनेर पनि हामीले भन्छौँ, एउटा लिप इयर पनि आउँछ। चैत्र शुक्ल प्रतिपदाको दिनबाट सृष्टिको सञ्चालनको दायित्व देवताहरूले सम्हाल्नुभयो। विष्णु भगवानको अवतार पनि यही दिन भएको हो। यही दिनबाट नै रातिभन्दा दिन ठुलो हुन स्टार्ट हुन्छ। 1582 भन्दा पहिला यही नै क्यालेन्डर थियो। हामी हिन्दू सनातनीहरूले चाहिँ सुरजको किरण आएपछिबाट बल्ल नयाँ वर्ष मानिन्छ। जस्तै कि चैत्र शुक्ल प्रतिपदा सूर्यको किरण आएपछिबाट त्यसपछि नै हामीले नयाँ वर्ष मानिन्छ भने पश्चिमी देशमा रातिबाट 31 डिसेम्बरको राति 12 बजेपछि नयाँ साल मान्छन्। विक्रम सम्वत 2080 चैतको 27 गते आजको दिन चैत शुक्ल प्रतिपदा हो। आजको दिन नै हाम्रो नयाँ साल प्रारम्भ भयो आजको दिनबाट। हामी नेपालीहरूले वैशाखको 1 गते मोटामोटी तौरमा मान्छौँ नयाँ साल, तर विक्रम सम्वत चाहिँ 2081 साल आजबाट प्रारम्भ भयो। हिन्दूको नयाँ साल चैत्र शुक्ल प्रतिपदाबाट कसरी पुरा प्रकृति जो नयाँ नवीन हुन्छ के, सबै पत्ताहरू झरेर नयाँ नयाँ पत्ताहरू आउन लागेको हुन्छ, रातो पहेँलो निलो फुलहरू खिल्न लागिरहेको हुन्छ, खिलिरहेको हुन्छ, सृष्टि नै पुरा नयाँ जस्तो हुन्छ के। यो सृष्टिको डिएनए, सृष्टिले अपनाएको नयाँ जो वर्ष हो नि, यो चैत्र शुक्ल प्रतिपदाबाट हो। जस्तै कि पश्चिमी देशहरूको जो नयाँ साल हुन्छ यीशुको जन्मबाट जो मैले भने, त्यो चाहिँ राति 31 दिसम्बर पछिबाट नयाँ साल मान्छन् है, त्यसको एउटै हुन्छ। तर हाम्रो चाहिँ जस्तै अहिले योचोटि चैतको 27 गते पर्यो हैन, चैत्र शुक्ल प्रतिपदा कहिले कति गते पर्छ, कहिले कति गते पर्छ है, हाम्रो चाहिँ एक दिन निर्धारण हुन्न। हाम्रो भित्री रूपमा हामीले हेरेर जस्तै कि तिथि, पक्ष, महिना सबै हेरेर हाम्रो चाहिँ नयाँ साल हुन्छ। यो अलग अलग गते, चैतको अलग अलग गते पनि हुन सक्छ। यति बुझ्नु कि नवरात्रिको सुरुवातको दिन आज 27 गते हो चैतको, आज नवरात्रिको स्टार्टिङ भयो। आजबाट हामीले नयाँ वर्ष चाहिँ यो विक्रम सम्वत 2081 लाग्छ। जस्तै कि अब आजादीको कुरा गरौँ भने हैन, भारत आजाद भएको थिएन। आजादी पछि इस्वी 1952मा वैज्ञानिक औद्योगिक परिषदद्वारा पञ्चाङ्ग सुधार समितिको स्थापना गरे अरे। यही समितिलाई तय गर्न थियो कि अफिसियल क्यालेन्डर के हुने त भनेर। 1955मा चाहिँ यो समितिले आफ्नो रिपोर्ट सबै हैन सङ्कलन गरेर सौंपियो। विक्रम सम्वतलाई पनि स्वीकार गर्ने सिफारिस गर्यो।
त्यति बेला चाहिँ तत्कालीन प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू थिए। उनले चाहिँ ग्रेगोरियन क्यालेन्डरलाई सरकारी कामकाजको लागि हैन सम्पूर्ण रूपमा प्रयोग गर्ने भनेर उनले पनि भनिदिए आफ्नो विक्रम सम्वतलाई भन्दा। अनि त्यसपछि 22 मार्च 1957बाट ग्रेगोरियन क्यालेन्डर चाहिँ राष्ट्रिय क्यालेन्डरको रूपमा स्वीकार गरियो। भन्न खोजेको के हो भन्दाखेरि पहिला हाम्रो विक्रम सम्वतलाई पनि स्वीकार गर्नको लागि सोचेको थियो, तर उहाँ तत्कालीन प्रधानमन्त्री भारतको पण्डित जवाहरलाल नेहरूले ग्रेगोरियन क्यालेन्डरलाई नै गर्ने भन्ने कुरा गरेपछि त्यसपछि यही नै राष्ट्रिय क्यालेन्डरको रूपमा स्थापित भयो। अब आफै बुझ्नु न, हामीले चाहिँ आफ्नो चाडपर्वहरू होइन आफ्नो तिथि दिन अनुसार मनाउँदा पनि फेरि पनि आफ्नो अफिसियल रूपमा चाहिँ हामीले जनवरी फरवरीको गिन्तीहरू नै लिएर चल्छौँ। स्यालेरी बुझ्ने पनि जनवरी फरवरीको इत्यादिको समय नै लिएर हामीले चलिराखेका हुन्छौँ। किन त भन्दाखेरि यो राष्ट्रिय क्यालेन्डरको रूपमा स्थापित भयो। चैत्र शुक्ल प्रतिपदा हामीले नयाँ वर्ष ब्रह्मपुराणको अनुसार पनि यही चैत्र शुक्ल प्रतिपदामा सृष्टि बनेको थियो हैन, विष्णुजीको अवतार भएको थियो, देवताहरूले सृष्टि सञ्चालनको दायित्व लिएका थिए। यही दिनबाट नयाँ नयाँ पत्ताहरू, नयाँ नयाँ फुलहरू उग्न लाग्छ, प्रकृति खुसी भइरहेको हुन्छ। त्योहारहरू पनि गुडी पडवा, मुकादी, विसु, वैशाखी यस्ता त्योहारहरू पनि हुन्छन् है। यस्तो दिनमा नयाँ वर्षको सुरुवात हुन्छ। भगवान रामले पनि यही चैत्र शुक्ल प्रतिपदामा नवरात्रिको देवीको पूजा गरेर आफ्नो खोएको हराएको शक्तिहरू पनि पुनः प्राप्त गरेका थिए। मोटामोटी तौरमा यो बुझ्नुहोस् कि चैत्र शुक्ल पक्ष प्रतिपदाको दिनबाट हामी हिन्दू सनातनी, सच्चो हिन्दू सनातनीको नयाँ वर्ष प्रारम्भ हुन्छ। हामी चाहिँ ग्रेगोरियन नयाँ सालको सेलिब्रेट गर्नुभन्दा सेलिब्रेट सबैको गर्नुपर्छ, सबैको नयाँ सालको सेलिब्रेट गरेको राम्रो। राष्ट्रिय तौरमा जो त्यो स्थित भइसकेको छ त्यो क्यालेन्डर, त्यस कारणले सेलिब्रेट सबैको गर्ने, तर आफ्नो संस्कृतिलाई नभुल्ने, किनभने हजुरको संस्कृति नै हजुरको पहिचान हो, हजुरको परिचय हो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो आफ्नो परिचय भुल्नु हुँदैन, आफ्नो संस्कृति भुल्नु हुँदैन। लगभग अहिलेको समाजमा हामीहरू सोध्यो भने नयाँ साल कहिले आउँछ भनेर बच्चा बच्चालाई सोध्यो भने पनि, बच्चा कि ठुलालाई पनि सोध्यो भने 1 जनवरी भन्छन्। तर के हो त हामी हिन्दू सनातनीको नयाँ वर्ष भनेर हजुरहरूले स्पष्ट गर्नुपर्छ, बताउनुपर्छ आफ्नो समाजमा आफ्नो बच्चा बच्ची सम्पूर्णलाई हो। त्यस कारण नै मैले यो भिडियो बनाएको, ताकि हजुरहरूलाई थाहा होस् कि हिन्दू सनातनीको नयाँ वर्ष कहिले हो भनेर। चैत्र शुक्ल प्रतिपदा नवरात्रिको पहिलो दिन हो, यस दिनबाट नै हाम्रो नयाँ साल प्रारम्भ हुन्छ। यति भन्नुका साथै आफ्नो संस्कृतिलाई नभुल्नुहोला भन्दै म ज्योतिष ज्ञानेन्द्र पन्त बिदा हुन्छु। हस्त नमस्कार।